निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन सुनसरीको आगामी नेतृत्व चयन गर्ने गरी 16औं जिल्ला अधिवेशन इटहरीमा सुरु भएको छ। प्याब्सनका केन्द्रीय अध्यक्ष डीके ढुङ्गानाले एक कार्यक्रमका बीच प्याब्सन सुनसरीको 16औं जिल्ला अधिवेशनको उद्घाटन गरेका हुन्। बुधबार इटहरीको लायन्स भवनमा भएको कार्यक्रम प्याब्सन सुनसरीका कार्यवाहक अध्यक्ष थानेश्वर ढकाल नेन्सनको अध्यक्षतामा सुरु भएको खुल्ला सत्रमा अनुप योन्जन तामाङको परिवारलाई अनुपले पुर्याएको योगदानको कदर गर्दै ताम्रपत्रले सम्मान गरियो। प्याब्सन सुनसरीको जारी कार्य समितिको अध्यक्ष रहेकै अवस्थामा योन्जनको निधन भएको थियो। योन्जनको निधनपछि प्याब्सन सुनसरीको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष थानेश्वर ढकालले पाएका छन्। उद्घाटन कार्यक्रममा बोल्दै केन्द्रीय अध्यक्ष ढुङ्गानाले प्याब्सनमा आबद्ध सबैले समयसँगै आफूलाई परिवर्तन गर्दै लानुपर्ने बताएका छन्। यो एआईको जमाना हो। यो जमानामा हामीले पनि आफूलाई अद्यावधिक गर्दै जानुपर्छ। हाम्रा स्कुलहरूमा पढाएका विद्यार्थीहरूले च्याट जीपीटी चलाएर तपाईहरूलाई प्रश्न र प्रतिप्रश्न गर्दछन्। हामीले पनि सोही अनुसार आफूलाई अपग्रेड गर्नुपर्छ, ढुङ्गानाले भने। नेपाली विद्यार्थीहरू अध्ययनका लागि विदेश गइरहेको अवस्थामा उनीहरूलाई नेपालमै गुणस्तरीय शिक्षा प्रदान गर्दै विदेशी विद्यार्थीहरूलाई समेत नेपालमा अध्ययनका लागि आकर्षित गर्न सकिने अध्यक्ष ढुङ्गानाको भनाइरहेको छ। यस्तै सल्लाहकार पुरीले प्याब्सनले स्थानीय सरकारसँग समन्वय गरेर अघि बढ्नुपर्ने बताएका छन्। 16औं अधिवेशन उद्घाटन कार्यक्रमका सहभागी निजी तथा आवासीय विद्यालयका सञ्चालकहरूले आगामी कार्य समितिले अझ धेरै संस्थागत विद्यालयहरूको हक अधिकारका क्षेत्रमा काम गर्ने विश्वास व्यक्त गरेका छन्। अधिवेशनको उद्घाटन सत्र सम्पन्न भए पश्चात प्याब्सन सुनसरीको नयाँ कार्य समिति चयनको प्रक्रिया अघि बढाइनेछ। सर्वसम्मत रूपमा नै कार्यसमिति चयनको प्रयास गरिने प्याब्सन सुनसरीका अध्यक्ष ढकालले बताएका छन्। कार्यक्रममा प्याब्सनका पूर्व केन्द्रीय अध्यक्ष टीकाराम पुरी, शिक्षा विकास तथा समन्वय इकाइ इटहरी प्रमुख खगेन्द्र सुवेदी, प्याब्सनका केन्द्रीय प्रदेशका प्रतिनिधि सहित विभिन्न पुस्तक प्रकाशन गृहहरूका सञ्चालक लगायतको आतिथ्य रहेको थियो।